आफू चोर भएको कारणले आफ्नो चोरी डकैतीका विरुद्धमा कोही युवा उफ्रिँदैन भनेर बालेनलाई पनि त्यही गर्छन् भन्ने सपना देखेर हुन्छ। जब उनीहरूको कुकार्यको कारणले त्यहाँका युवाले टुँडिखेलमा विरोध गरे, तर बालेनलाई हाई हाई सुरक्षा दिए, अनि त्यसलाई सुरक्षा दिए, हामीलाई टुँडिखेलमा अपमान गरे भनेर त्यसको प्रतिशोध टार्नको लागि अनि फोटो झुन्ड्याएका युवा भनेर तिनीहरूलाई पक्राउ गर्न मिल्छ?
दिए। त्यही प्रतिशोध टाङ्नको लागि हो।
अरू विकल्प के हो त्यहाँ? अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भ्रष्टाचारीहरू अपराधीहरू, तिमीहरूले भ्रष्टाचार गर्यो, अपराध गर्यो, तिमीहरूको पक्षमा जनता आक्रोशित छ भनेर एउटा युवाले नेतृत्व गर्दाखेरि के बन्छ भने यो तर्सित र आतङ्कित भएर चाहिँ त्यो आक्रमण गरेको अवस्था हो।
हजुर,
त्यहाँ बालेनलाई चाहिँ टुहुरो बालक जस्तो सम्झेका हुन् भने तिनले राम्रोसँग, तिनले मात्र होइन तिनको पार्टीले राम्रोसँग जनताबाट झापड भेटाउँछ।
भेटाउँछन्।
बालेन चाहिँ एउटा युवा पुस्ताको कमान्डर हो। 2007 सालदेखि अहिलेसम्मको यो पुराना पार्टीहरूको के हो भने जनताहरूलाई लडाउँदै, मान्छेहरूलाई लडाउँदै, युवा वृद्ध सबैतिरका मान्छेहरूलाई लडाउँदै फाइदा लुट्दै लुट्दै आफ्नो चाहिँ अस्तित्व, आफ्नो चाहिँ त्यो खालको स्वार्थ बचाउँदै आएका यी बुढापाकाहरू अहिलेको यो लोकतान्त्रिक व्यवस्थाले नयाँ जेनेरेसनका युवाहरूलाई जसरी एउटा चाहिँ यिनीहरूबाट यो पुरानो पुस्ताबाट काम हुँदैन र अब नयाँ पुस्ताबाट नै यो देशको रक्षा, यो देशको संविधानको रक्षा अनि स्वरोजगार लगायतका कामहरू यो बुढापाकाले गर्न सक्दैनन् भन्ने हेतुले जब नयाँ पुस्तालाई जनताले समर्थन गर्न थाले, नयाँ पुस्ता यस्तो मान्छेले नचिताएको अकल्पनीय ढङ्गले यसरी स्थापित हुँदै आएपछि अब आफ्नो रोजीरोटी गरी खाने चाहिँ त्यो खालको दल र त्यो खालको चाहिँ विचार पनि अब चाहिँ सिद्धिन्छ। त्यसैले गर्दाखेरि आफू बाँचिन्जेलसम्म यिनीहरूलाई सिद्ध्याउनु पर्छ भन्ने उनको षड्यन्त्र हो।
आफ्नै त्यो रोजी रोटीकै लागि चाहिँ यो दबाब गरेको, यो बोलेको।
सांस्कृतिक पर्व र कार्यक्रममा एउटा मेयर आएको बेलामा युवाहरू पनि सँगसँगै त्यो गइरहेका छन् एउटा सांस्कृतिक कार्यक्रममा। सांस्कृतिक कार्यक्रममा त्यो युवाहरूको सुरक्षा के चाहियो र त? सुरक्षा दिने भनेको भिडभाडको समयमा जो किसिमको अवरोधहरू भयो भने, झैझगडा भयो भने त्यो सुरक्षा दिने कुरा हो।
तर
टी सर्ट लगाएर, बालेनको टी सर्ट लगाएर केपी ओली कुट्न गएका हुन् त्यहाँ युवाहरू, किनभने उनीहरू पनि जो सुरक्षा दिइराखेका सुरक्षाकर्मीहरू छन् त्यसभित्र पनि भित्री सुरक्षाको लागि चाहिँ मेयरको सुरक्षाको खातिर उनीहरू गएका युवा हुन्, हुल्लङ्ग मचाउन गएका हुन्, लडाइँ लड्न गएका हुन्, ढुङ्गामुढा गर्न गएका युवा हुन् र सुरक्षाकर्मीले सुरक्षा समातेर सुरक्षा दिनुपर्ने।
होइन,
अरूलाई हिंसाको आरोप लगाउने, अरूलाई एउटा हल्लारेको आरोप लगाउने, अरूलाई चाहिँ कराउने केटो भनेर चाहिँ खिल्ली उडाउने, यो सबै अवस्थाले के जनाउँछ भने केपी ओली जसरी प्रस्तुत हुँदैछन् उनका कार्यकर्ता र उनका चेलाहरूलाई समेत पनि एउटा लज्जित बनाएको छ।
लाउने बनाए
आक्रमणका कुराहरू, हत्याका कुराहरू, बलात्कारका कुराहरू, नाङ्गोहरूमा भ्रष्टाचारका कुराहरू यहाँ भइराखेका छन्। यसका विषयमा खबरदारी गर्ने युवा पुस्तालाई चाहिँ जसरी हुन्छ चाहिँ निस्तेज पार्ने तरिकाले जो अगाडि बढ्छ भने यो भने के हो भने केपी ओलीको आतङ्कित मानसिकता हो, अहिलेको प्रधानमन्त्रीको आतङ्कित मानसिकता हो,
आतङ्कित मानसिकता हो।
अरू विकल्पै छैन।
अप्ठ्यारो पर्दैन यति धेरै तपाईँले भन्दै गर्दा, आतङ्कित भन्दै गर्दा अप्ठ्यारो पर्दैन तपाईँलाई?
यो किन अप्ठ्यारो पर्नु, किन आतङ्कित हुनु पर्यो भने बालेनले भ्रष्टाचार गर्यो, बालेनले कहाँ अपराध गर्यो, बलात्कार गर्यो, बालेनले चाहिँ भ्रष्टाचारहरू बचायो, बालेनले अपराधीहरू बचायो, अनि त्यो अपराध नगर, आफ्ना भ्रष्टाचारीहरूलाई कारवाही गर, त्यस्ता खालका चाहिँ तिम्रा पार्टीहरूभित्र चाहिँदा नचाहिँदा गर्ने मान्छेहरूलाई कारवाही गर, विकास निर्माणको काममा सहायता गर भनेर भन्दै युवा पुस्तालाई, नेतृत्वलाई, एउटा जनताबाट निर्वाचित प्रतिनिधिलाई एउटा कराउने केटोको संज्ञा दिएर अपमान गर्ने भने त के हो भने यसलाई त जनताले राम्रोसँग निहालेर हेरेका छन् नि।
छैन, छैन। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद, अभिवादन।
के छ सर, आराम हुनुहुन्छ?
एकदमै आरामै छन्।
पछिल्लो समय केपी शर्मा ओलीको अभिव्यक्ति जुन बालेनमा एउटा मनपरी बोल्ने केटो आएछ भन्ने चाहिँ अभिव्यक्ति दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त केपी बा उखान टोक्कावाला मान्छे हुन्। उनको समय भनेको, उनको यो उमेर, उनको चाहिँ छवि भनेको के हो भने मान्छेलाई सबै विषयवस्तुलाई ख्याल टट्टामा उडाइदिने अनि हावामा उडाइदिने, आफ्नो चाहिँ गरिमा महत्त्व र त्यो ओटलाई चाहिँ नबुझ्ने, मान्छेलाई मनोरञ्जन।
हजुर हजुर
को रूपमा मात्रै बुझ्ने, एउटा देशको नेतृत्व कार्यकारी प्रमुख भएर आफूलाई हल्का ढङ्गले जसरी प्रस्तुत गर्नुभएको छ, यो हिसाबले के हुन्छ भने नेपालको प्रधानमन्त्री भएको नाताले चाहिँ नेपाल र नेपाली जनतालाई लज्जित बनाएको छ।
हजुर।
यो चाहिँ गर्नु हुँदैन थियो भन्ने कुरो नेपाली जनताको सबै चाहिँ चाहना त हो, तर यो कुरा उहाँले बुझ्नु भएको छैन।
यो त एउटा प्रधानमन्त्रीको नैतिकताले पनि दिँदैन होला नि, यति तल यति धरातलमा झरेर यसरी हुन्छ नि बच्चाले गरे जस्तो व्यवहार गर्ने या किचलो गर्ने यो त भएन नि, होइन?
यो उहाँले जान्नु पर्यो। नेपालको एउटा कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो मान्छेले यहाँ भएका घटनाक्रमहरूलाई कसरी व्यवस्थापन गर्ने र आफू कुन रूपमा प्रस्तुति हुने, नेपालको अभिभावक, राष्ट्रको अभिभावक भइसकेपछि अभिभावक जस्तो चाहिँ हुनुपर्ने। तर यहाँ के देखिन्छ भने घरको एउटा अभिभावक अथवा आमा बुवा जन्या भयो भने छोराछोरीलाई लाज लाग्ने हुन्छ नि, बाबु जताभावी बोल्दै हिँड्ने, छोराछोरीलाई लाज लाग्ने
के हो त अहिले त केपी शर्मा ओलीजीले अहिलेका प्रधानमन्त्री जडियाको तालमा बोल्नु भयो?
होइन। यो हिसाब हेर्ने हो भने एउटा मैले उदाहरण त्यहाँ दिँदै थिएँ, एउटा जन्या मान्छेले जसरी उसले हरकतहरू गर्न थाल्छ, छोराछोरीलाई लाज लाग्छ, त्यो मेरो बुवाले के गरे होला होइन, हामी मेरो बाबाको कारणले गर्दाखेरि मेरो साथीभाइसँग बोल्न नै मलाई गाह्रो भएको छ भन्छन्।
अहिले त आफ्ना कार्यकर्ताहरूलाई के हुत्यारासम्म पनि भन्न भ्याइसक्नुभयो। आफ्ना कार्यकर्ताहरूलाई हुत्यारा, तिमीहरूले आफ्ना साथीभाइलाई चाहिँ गाली गर्नमा चाहिँ अगाडि सर्छौ, तर दुश्मन देखेपछि दुलाभित्र छिर्छौ रे।
हो, यो भनेको के हो भने अरूलाई हिंसाको आरोप लगाउने, अरूलाई एउटा हल्लारेको आरोप लगाउने, अरूलाई चाहिँ कराउने केटो भनेर चाहिँ खिल्ली उडाउने, यो सबै अवस्थाले के जनाउँछ भने केपी ओली जसरी प्रस्तुत हुँदैछन् उनका कार्यकर्ता र उनका चेलाहरूलाई समेत पनि एउटा लज्जित बनाएको छ, उनको छविलाई पनि लज्जित बनाएको छ।
लाउने बनाए, लज्जित बनायो, बनाए
नेपाली जनताले अहिले तपाईँले हेर्नुहोस् जताततै अहिलेको प्रधानमन्त्री र अहिलेको सरकार जतिको घृणाको सरकार कहिले पनि बनेको थिएन र छैन पनि, पछि पनि नहोस्।
थिएन।
तर यस्तो तरिकाले चाहिँ एउटा प्रस्तुति हुने भनेको आफूलाई कमजोर बनाउनु हो।
हिजोका दिनमा के हजुर, हिजोका दिनमा KP Oli I love you भन्ने त्यो एउटा छवि बनाएको आज किन यति साह्रो घृणित अवस्थामा पुगे उनी, के लाग्छ तपाईँलाई?
एउटा मान्छेको एउटा चाहिँ एउटा संस्कारिक रूपमा चाहिँ एउटा भन्ने भाषा छ नि, मान्छे जति बुढो हुँदै गयो त्यति उनीहरूको मगज पनि बुढो हुँदै जान्छ, चेतना पनि बुढो हुँदै जान्छ र तिनीहरू चाहिँ बालक जस्तो तरिकाले प्रस्तुत हुन्छन् भन्ने कुराहरू यो बुढापाकाहरूले एउटा भन्ने गर्थे। अहिले मलाई त्यो सम्झना आउँछ क्या त्यहाँ, जति मान्छे बुढो हुँदै गयो त्यति हुँदै गयो भन्ने हुन्छ क्या त्यहाँ।
हजुर
र उनले चाहिँ आफू प्रधानमन्त्री हो कि होइन भन्नेसम्म पनि उनलाई हेक्का छैन क्या, किनभने यो त अटोमेटिक ढङ्गले चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले बनेको सरकार भएको कारणले जनतामा आफै पनि अलोकप्रिय सरकार भएको कारणले गर्दाखेरि आफैलाई पनि त्यसरी नै अलोकप्रिय तरिकाले प्रस्तुत गर्नु नै उनको जीवन, राजनीतिक जीवनको अन्त्य हो भन्ने कुरा पुष्टि हुन्छ।
हजुर। हेर्नुहोस् त, आफ्ना कार्यकर्ता यतिसम्म उचाले कि अब बालेन के अरे बजारमा चाहिँ एउटा मनपरी बोल्ने केटो आएको छ, यसलाई चाहिँ तह लगाउनुपर्छ, सबैले आफ्नो गोजीमा भएको मोबाइल प्रयोग गर्नु पर्यो, लखट्नु पर्यो भनेर आफ्ना कार्यकर्तालाई उचाल्नसम्म भ्याइसके।
बालेनलाई एउटा सडकमा टुहुरो बालक, बालेनलाई चाहिँ टुहुरो बालक जस्तो सम्झेका हुन् भने तिनले राम्रोसँग, तिनले मात्र होइन तिनको पार्टीले राम्रोसँग जनताबाट झापड भेटाउँछ।
भेटाउँछन्।
बालेन चाहिँ एउटा युवा पुस्ताको कमान्डर हो, एउटा युग र परिस्थितिको कमान्डर हो।
युवा पुस्ता कमान्डर मान्नुहुन्छ?
उनीसँग जनता छ, युवा छ, उनीसँग एउटा समाज छ र केपी ओलीसँग उनका सीमित चाहिँ चाकरी गर्ने कार्यकर्ता बाहेक अहिले समर्थक गर्ने जनताहरू पनि उनको पक्षमा छैन। यसले के देखाउँछ भने अब बुढा पार्टीहरू अथवा यो पुराना मक्किएका पार्टीहरू, अहिलेका संविधान विरोधी, अहिलेका लोकतन्त्र विरोधी पार्टीहरूको अब भविष्य छैन भन्ने उनको अभिव्यक्तिले यो पुष्टि चाहिँ सङ्केत गर्छ। त्यो
किन बा चाहिँ बालेनसँग सधैँ तर्सेको, भागेको, तर्सिनुको कारण के?
होइन, यो उनी एउटा कुरा के हो भने 2007 सालदेखि अहिलेसम्मको यो पुराना पार्टीहरूको के हो भने जनताहरूलाई लडाउँदै, मान्छेहरूलाई लडाउँदै, युवा वृद्ध सबैतिरका मान्छेहरूलाई लडाउँदै फाइदा लुट्दै लुट्दै आफ्नो चाहिँ अस्तित्व, आफ्नो चाहिँ त्यो खालको स्वार्थ बचाउँदै आएका यी बुढापाकाहरू अहिलेको यो लोकतान्त्रिक व्यवस्थाले नयाँ जेनेरेसनका युवाहरूलाई जसरी एउटा चाहिँ यिनीहरूबाट यो पुरानो पुस्ताबाट काम हुँदैन र अब नयाँ पुस्ताबाट नै यो देशको रक्षा, यो देशको संविधानको रक्षा अनि स्वरोजगार लगायतका कामहरू यी बुढापाकाले गर्न सक्दैनन् भन्ने हेतुले जब नयाँ पुस्तालाई जनताले समर्थन गर्न थाले, नयाँ पुस्ता यस्तो मान्छेले नचिताएको अकल्पनीय ढङ्गले यसरी स्थापित हुँदै आएपछि अब आफ्नो रोजीरोटी गरी खाने चाहिँ त्यो खालको दल र त्यो खालको चाहिँ विचार पनि अब चाहिँ सिद्धिन्छ। त्यसैले गर्दाखेरि आफू बाँचिन्जेलसम्म यिनीहरूलाई सिद्ध्याउनु पर्छ भने उनको षड्यन्त्र हो।
आफ्नै त्यही रोजीरोटीकै लागि चाहिँ यो दबाब गरेको यो बोलेको यो ओली सरकारले आफ्नै रोजीरोटीको लागि हो।
अरू स्वार्थ के छ, परिवर्तन के छ? अहिले
थाहा छ केपी शर्मा ओलीको अहिले सरकारको एजेन्डा के छ? सुखी नेपाल समृद्धि नेपाल बनाउँछु।
परिवर्तनकामी युवा पुस्ता वा नेतृत्वलाई विस्थापित गराउनेहरूले सुखी नेपाली सुखी नेपाल भन्न सुहाउँछ। जब यत्रो युवा पुस्ताहरू चाहिँ बाहिर विदेशी राखेको छ, भ्रष्टाचारको यत्रो संरक्षणहरू भइराखेका छ, अपराधीहरूको संरक्षण भइराखेको छ, अनि यस्ता मान्छेले सुखी नेपाली भन्न सुहाउँछ।
केपीजीले त भन्नुहुन्छ बेलैमा बिहे गरेर विदेशतिर लाग भन्नुहुन्छ युवाहरूलाई।
दुखी नेपाली बनाएर ठाउँ ठाउँमा चाहिँ आक्रमणका कुराहरू, हत्याका कुराहरू, बलात्कारका कुराहरू, नाङ्गहरूमा भ्रष्टाचारका कुराहरू यहाँ भइराखेका छन्। यसका विषयमा खबरदारी गर्ने युवा पुस्तालाई चाहिँ जसरी हुन्छ चाहिँ निश्चित पार्ने तरिकाले जो अगाडि बढ्छ भने यो भने के हो भने केपी ओलीको आतङ्कित मानसिकता हो, अहिलेको प्रधानमन्त्रीको आतङ्कित मानसिकता हो,
आतङ्कित मानसिकता हो,
अरू विकल्पै छैन।
अप्ठ्यारो पर्दैन यति धेरै तपाईँले भन्दै गर्दा, आतङ्कित भन्दै गर्दा अप्ठ्यारो पर्दैन तपाईँलाई?
यो किन अप्ठ्यारो पर्नु, किन आतङ्कित हुनु पर्यो भने बालेनले भ्रष्टाचार गर्यो, बालेनले कहाँ अपराध गर्यो, बलात्कार गर्यो, बालेनले चाहिँ भ्रष्टाचारहरू बचायो, बालेनले अपराधीहरू बचायो, अनि त्यो अपराध नगर, आफ्ना भ्रष्टाचारीहरूलाई कारवाही गर, त्यस्ता खालका चाहिँ तिम्रा पार्टीहरूभित्र चाहिँदा नचाहिँदा गर्ने मान्छेहरूलाई कारवाही गर, विकास निर्माणको काममा सहायता गर भनेर भन्ने युवा पुस्तालाई, नेतृत्वलाई, एउटा जनताबाट निर्वाचित प्रतिनिधिलाई एउटा कराउने केटोको संज्ञा दिएर अपमान गर्ने भने त के हो भने यसलाई त जनताले राम्रोसँग निहालेर हेरेका छन् नि।
छैन छैन।
किनभने यो बुढो बौलाएको त होइन, यसको मगज बिग्रेको त छैन भन्ने अवस्थामा चाहिँ पुगिसकेका छन् जनता।
जुन हिजो
भनेपछि अनि आएर बालेन र केपी ओलीको तुलना गरेर हुँदैन,
बालेनको केपीको तुलना गर्न मिल्दैन।
अब मिल्दैन। किन
एउटा देशको राष्ट्रको नेतृत्व गरिरहेका अहिलेका प्रधानमन्त्री जुन स्थानीय सरकारको मेयर बालेन
केपी ओलीले नेतृत्व गरेको के हो भने अहिले जनताको समर्थनबाट होइन, अपराधीहरू बचाउन, भ्रष्टहरू बचाउन, तस्करहरू बचाउन, आफूभित्रका गृहबन्दी स्टेट लगायतका अपराधीहरू बचाउनको लागि र आफू जेलमा पुग्ने स्थिति भएपछि पुराना पुराना भ्रष्ट चाहिँ चरम भ्रष्ट, यिनी मात्रै होइन, सिङ्गो पार्टी नै भ्रष्ट, सिङ्गो चाहिँ नेता कार्यकर्ता नै भ्रष्ट भएपछि सबै जेलमा जाने खतरा भइसकेपछि त्यसपछि उनले के गरे भने यी युवा पुस्ताले चाहिँ यो चाहिँ बालेन लगायतका युवा पुस्ताले युवाहरूलाई उचाले, यिनीहरूको घेराबन्दीबाट हाम्रो भविष्य खतम छ।
के हो? अपराधीहरू बचाउन, भ्रष्टाचारीहरू बचाउनको निम्ति बनिएको यो समिति मान्नुहुन्छ तपाईँले?
त्यसपछि गएर माओवादीले पनि त्यही ढङ्गले चाहिँ भ्रष्टाचार, यो चाहिँ भ्रष्टाचारका विरुद्धमा सुशासनको कामहरू गर्न थालिसकेपछि त्यसपछि यो आतङ्कित भएर सिन्डिकेट ढङ्गले चाहिँ निर्माण भएको सरकार हो, जनताको स्थापित सरकार होइन।
हजुर, हेर्नुहोस् त, अहिले त बालेनको टी सर्टदेखि तर्सिन थाले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ केही युवाहरूले बालेनको टी सर्ट लगाएर गएका थिए, त्यही टी सर्ट लगाएका युवाहरूलाई पक्रेर भित्र हाल्यो, खोरमा हालियो, हिरासतमा राखियो, 6-7 घन्टा हिरासतमा राखेपछि बल्ल उनीहरूलाई निकालियो। के भन्नुहुन्छ?
एउटा तिनीकै केपी ओलीकै उखानको भाषामा प्रयोग गर्ने हो भने अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भ्रष्टाचारीहरू अपराधीहरू, तिमीहरूले भ्रष्टाचार गर्यो, अपराध गर्यो, तिमीहरूको पक्षमा जनता आक्रोशित छ भनेर एउटा युवाले नेतृत्व गर्दाखेरि के बन्छ भने यो तर्सित र आतङ्कित भएर चाहिँ त्यो आक्रमण गरेको अवस्था हो त्यहाँ।
हजुर,
त्यसैले गर्दाखेरि हामीले बुझ्ने कुरा के हो भने यो आतङ्कित मानसिकताबाट जसरी प्रस्तुत हुन्छन् हामी त्यसको बारेमा सचेत हुनुपर्छ।
जस्तै हिजोको टी सर्टकै कुरा गर्दाखेरि नेवा समुदायले चाहिँ यतिसम्म भने कि नेवा समुदायका केही व्यक्तिहरूदेखि लिएर उहाँका पार्टीका कार्यकर्ताहरूले चाहिँ के भन्यो भने संस्कृतिको लागि चाहिँ बालेनको टी सर्ट लाएर आउनु मिल्दैन, बालेनको टी सर्ट लाएर आउनेलाई चाहिँ अझ त्यहाँ के उनीहरूलाई त त्यो समय मात्रै कि उनीहरूलाई चाहिँ जेल कोचेर चाकमा पेट्रोल बालेर छर्किनु पर्छ भन्ने पनि आरोप आइरहेको छ त।
अब यो टी सर्ट लगाउने कुरा, भेस्ट लगाउने कुरा, कपडा लगाउने कुरा मान्छेको स्वतन्त्रताको कुरा हो,
स्वतन्त्रता, गणतन्त्र, लोकतन्त्र भन्छ।
स्वतन्त्रताको कुरा हो। कसैको फोटो राखेर विज्ञापनको लागि बोर्डहरू टाँसिराखेका छन्। मलाई कसैलाई मलाई मनपर्छ भने तपाईँलाई मेरो मन पर्यो भने मेरो टी सर्ट लगाउनु तपाईँको अधिकारको कुरा, तपाईँलाई मनपर्छ भने तपाईँको सम्झनाको लागि मेरो टिकट, मैले तपाईँको टिकट लगाउने मेरो स्वतन्त्रता हो।
हजुर, अधिकार।
तपाईँको टी-सर्ट नामको फोटोको टी-सर्ट मैले लगाएको कारणले प्रधानमन्त्रीको टाउको दुख्नुपर्ने कारण के? एउटा बालेनलाई सेक्युरिटी, आफ्नो चाहिँ अभिभावक, आफ्नो अभिभावकको चाहिँ फोटो लगाएर टी-सर्ट लगाएर अनि त्यो चाहिँ त्यो भेलामा ठुलो मासमा चाहिँ सुरक्षाको रूपमा चाहिँ हामी तयार छौँ भनेर एउटा जनताले समर्थन गर्छ भने अनि आफूलाई चाहिँ समर्थन नभएको जोगमा त्यसलाई जनताले समर्थन गर्यो भनेर ती युवालाई पक्रेर ती युवालाई जेल हाल्ने भने त यो जतिको आतङ्कित र तरङ्गित मानसिकताहरू के हो?
त्यहाँ के भन्ने भने ती युवाहरूले जुन हजुर यहाँ त के कुरा आयो भने ती युवाहरूले बालेनको त्यो जुन टी सर्ट लगाएर गएका थिए उनीहरूलाई चाहिँ हामीले पकडेको होइन, जबरजस्ती गरेको होइन, उनलाई चाहिँ सुरक्षा दिएको हो। यहाँ चाहिँ उनी भोलिका दिनमा चाहिँ त्यहाँ कार्यक्रम हुँदै गर्दा त्यहाँ उनीहरू चाहिँ असुरक्षित हुन्छन् कि भनेर चाहिँ उनलाई सुरक्षा दिएको हो भन्ने कुरा आइरहेछ त।
सांस्कृतिक पर्व र कार्यक्रममा एउटा मेयर आएको बेलामा युवाहरू पनि सँगसँगै त्यो गइरहेका छन् एउटा सांस्कृतिक कार्यक्रममा। सांस्कृतिक कार्यक्रममा त्यो युवाहरूको सुरक्षा के चाहियो र त? सुरक्षा दिने भनेको भिडभाडको समयमा जो किसिमको अवरोधहरू भयो भने, झैझगडा भयो भने त्यो सुरक्षा दिने कुरा हो।
तर
टी सर्ट लगाएर, बालेनको टी सर्ट लगाएर केपी ओली कुट्न गएका हुन् त्यहाँ युवाहरू, किनभने उनीहरू पनि जो सुरक्षा दिइराखेका सुरक्षाकर्मीहरू छन् त्यसभित्र पनि भित्री सुरक्षाको लागि चाहिँ मेयरको सुरक्षाको खातिर उनीहरू गएका युवा हुन्, हुल्लङ्ग मचाउन गएका हुन्, लडाइँ लड्न गएका हुन्, ढुङ्गामुढा गर्न गएका युवा हुन् र सुरक्षाकर्मीले सुरक्षा समातेर सुरक्षा दिनुपर्ने।
होइन, कतिले के भन्दैछन् भने केही दिन अगाडि जुन टुटीखेलमा गौरा पर्वमा जुन युवाहरूले केपी चोर देश चोर देउबा चोर देश चोर भन्ने नारा लागेको थियो, त्यही नारा त्यहाँ पनि दोहोरिन्छ कि भन्ने त्यो अवस्था सिर्जना हुन्छ, त्यहाँ भड्किन सक्छ भनेर पनि लगिएको भन्ने कुरा नै आइरहेको छ। तपाईँलाई के लाग्छ?
आफू चोर भएको कारणले आफ्नो चोरी डकैतीका विरुद्धमा कोही युवा उफ्रिँदैन भनेर बालेनलाई पनि त्यही गर्छन् भनेर सपना देखेर हुन्छ। जब उनीहरूको कुकार्यको कारणले त्यहाँका युवाले टुँडिखेलमा विरोध गरे, तर बालेनलाई हाई हाई सुरक्षा दिए, अनि त्यसलाई सुरक्षा दिए, हामीलाई टुँडिखेलमा अपमान गरे भनेर त्यसको प्रतिशोध साट्नको लागि अनि फोटो झुन्ड्याएका युवा भनेर तिनीहरूलाई पक्राउ गर्न मिल्छ?
दिए त्यही प्रतिशोध टाङ्नको लागि हो
अरू विकल्प के हो त? टुँडिखेलमा तिनीहरूलाई चाहिँ केपी ओली चोर, देउवा चोर, देश चोर भने, तर बालेन सांस्कृतिक कार्यक्रममा सहभागी हुँदाखेरि युवाहरूले टी सर्ट लगाएर सुरक्षा दिए, त्यो भनेको त त्यो प्रतिशोध अरू के हो त?
भने जुन हजुर
बरु केपी ओली कहाँ खुसी हुन्थ्यो भने त्यस्तै गरेर टुँडिखेलमा जस्तै बालेनलाई बालेन चोर देश चोर भनेर तिनीहरू ताली बजाउँथ्यो होला, तर
ताली बजाउँथ्यो होला है, खुसी हुन्थ्यो होला। तर हिजो त्यही गाई इन्द्र जात्रामा पनि केपीको टी सर्ट लगाएर गएको भए त खुसी हुन्थ्यो होला।
खुसी हुन्थ्यो होला। तर एउटा स्थानीय सरकार, एउटा महानगरपालिकाको मेयर जसको निम्ति युवाहरू त्यो महानगरपालिकाले त्यो योजना बनाएर दिएको सुरक्षा होइन, महानगरपालिकाको सुरक्षाकर्मी त छँदैछ त्यो मेयरको सुरक्षा दिने, तर युवाहरूले स्वतन्त्र ढङ्गले आफैले टी सर्ट छापेर आफैले चाहिँ स्वतन्त्रपूर्ण ढङ्गले दिएको समर्थन हो, त्यो सुरक्षा हो। भनेपछि त्यसका विषयमा चाहिँ विरोध जनाएर अवरोध गरेर त्यस्ता खालका चाहिँ यो हरकत गर्नु, बलमिचाइ गर्नु भनेको अहिलेको प्रधानमन्त्रीको कायरतापूर्ण हरकत हो। त्यो कायरतापूर्ण हरकत कति दिनसम्म टिक्छ? कति दिन युवाहरूलाई समातेर जेलमा खोजिन्छ?
त्यसो भए जुन बालेन शाहलाई हिजो जुन के अरे जुन युवाहरूलाई जुन पक्राउ गरियो होइन, जुन अब केपी शर्मा ओलीजीले जुन हिजो युवाहरूलाई पक्राउ गर्न त्यो जुन लगाइयो, जुन पछि फेरि छोडियो, यो खास अब जुन हिजो त्यही कार्यक्रममा बालेन शाहजी अस्वीकार गर्नुभयो भन्ने कुरा पनि आएको छ। जुन इन्द्र जात्रामा बालेन शाह जानुभएको थिएन, हिजो चाहिँ जुन इन्डियातिर भ्रमणमा हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। र कतिले भन्दैछन् केपी शर्मा ओलीसँग हिजोका दिनहरूमा बालेन र केपीको लडाइँ परिरहेको, झोक परिरहेको, त्यो भएर पनि बालेन केपीसँग किन हात मिलाउन जान, हात मिलाउनकै लागि भए पनि टाढिएका हुन् बालेन भन्ने कुरा आइरहेछ नि त।
त्योभन्दा पनि बालेनले यिनीहरूको जस्ता उखान टुक्का रचेर अर्काको आरोप प्रत्यारोप गर्न चाहँदैनन्। उनी जुन विषयवस्तु हो त्यो विषयवस्तुमा फोकस गर्छन्। उनीहरू भनेको चाहिँ यो अरूलाई गाली गर्दै धारा लगाउँदै आफ्ना अपराध बचाउँदै गाली गलौज र यो आरोप प्रत्यारोप गर्ने ठाउँमा बालेन जान नचाहने कारण एउटा त्यो पनि भयो। अर्को कुरो के हो भने र यी पुराना केपी ओली लगायत शेरबहादुर देउवा लगायत यी पुराना नेतासँग जनता आक्रोशित छन् र उनीहरूको आएको ठाउँमा जनताहरूले ढुङ्गामुढा पनि गर्न सक्छन्।
आक्रोशित।
त्यो उनीहरूको चाहिँ भिडमा, उनीहरूको मुठभेडमा अथवा उनीहरूको चाहिँ त्यो खालको वाद विवादमा झमेलामा पर्न उचित छैन भनेर बालेनले बुद्धिमानका साथ त्यो तरिका अपनाएको हुनसक्छ।
बालेनले बुद्धिमानका साथ गएका हुन्, अस्वीकार गरेका होइनन् त्यहाँ यो इन्द्र जात्राको कार्यक्रम।
होइन, त्यो होइन, त्यस्तो अस्वीकार होइन, किनभने उनी चाहिँ त्यो भिडबाट वाद विवाद हुने ठाउँमा जान चाहँदैनन्।
चाहनुहुन्न।
तपाईँ यदि याद गर्नुहोस्, जहिले पनि टुँडिखेलमा पनि के भएको थियो भने जब बालेन त्योभन्दा अगाडि उपस्थित हुनुभएको थियो, जब प्रधानमन्त्री लगायतका कुराहरू आउँदैछन् भनिसकेपछि उनी त्यहाँबाट निस्केर गए।
हजुर।
त्यहाँ बालेन आफ्नो चाहिँ कार्यक्रम सकेर अतिथि आसन ग्रहण गरेर आफ्नो चाहिँ शुभकामना मन्तव्य दिएर गए।
हजुर।
तर बालेन हुँदासम्म युवाहरूले हाई हाई गरेर समर्थन गरे। जब बालेन गइसकेपछि जब शेरबहादुर देउवा र केपी ओली आए त्यसपछि विरोधका कार्यक्रम सुरुवात भयो। भनेपछि अहिलेको नयाँ जेनेरेसनलाई के थाहा छ भने पुरानो नेताप्रति घृणा र वितृष्णा छ। नयाँ पुस्ताका बालेन लगायतलाई के छ भने समर्थनमा हाई हाई छ।
के त अब हजुर
पहिलो कुरा के हो भने उनी त्यो ठाउँमा प्रचण्ड उपस्थिति भएको भए बालेन सहभागी हुन्थे। तब ललितपुरको महानगरपालिकाको कार्यक्रममा हेर्नुहोस्, बालेन र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सँगै थिए।
हुन्थे, बालेन सहभागी हुन्थे। हजुर।
काठमाडौँ महानगरपालिकाको कार्यक्रममा हेर्नुहोस्, उनीहरू सँगै थिए। किन? प्रचण्डले नयाँ पुस्तालाई रेस्पेक्ट गर्छन्, उनलाई स्वागत गर्छन्, सम्मान गर्छन्।
के त अबको हजुर अब चाहिँ के छ, 84मा यी नयाँ शक्तिहरू देखा परेका छन्, यिनीहरूको एकता देख्नुहुन्छ कि हुन्न तपाईँले?
अब एकतामा अगाडि बढेर युवा शक्ति एकता भएर राष्ट्रिय रक्षाको लागि, देशको रक्षाको लागि, युवाहरू स्वरोजगारको लागि हामी अगाडि बढ्छौँ भन्नेहरूको लागि त अहिले लोकतन्त्रले त त्यो त माध्यम त मापदण्ड दिएकै छ, अधिकार दिएकै छ। हामी नयाँ पुस्ताहरू एकजुट भएर पुराना शक्तिहरू, संविधान विरोधीहरू, लोकतन्त्र विरोधीहरूलाई हामी बढाल्छौँ भन्ने कुराहरूमा चाहिँ 84 सालमा त्यो शक्ति प्रदर्शन हुन सक्छ। किन हुन्छ?
शक्ति प्रदर्शन हुन्छ, 84मा एकता हुन सक्छन् युवाहरू?
किन पुराना शक्ति र अहिलेको संविधान संशोधनको नाममा त्यो संविधानलाई उल्ट्याउने र जनताको अधिकारलाई हो, जनताको अधिकारलाई कुण्ठित गर्ने नाममा जुन एउटा काङ्ग्रेस एमालेको अहिले सत्ता समीकरण भयो, यो बेलादेखि के भएको छ भने जनताप्रति पनि एउटा आक्रोशित र घृणा पैदा भएको छ।
84मा यी नयाँ शक्तिहरू देखा परेन, पुराना शक्तिहरू सफा हुन्छन्, गायब हुन्छन्, हराउँछन्। हो,
र नयाँ पुस्ताहरूमा, नयाँ पार्टीहरूमा पनि के भइरहेछ भने हामी नयाँ पार्टीहरू, नयाँ विचारहरू, नयाँ युवा पुस्ताहरू एकजुट नभइकन देशको रक्षा हुन सक्दैन। यी बुढापाकाहरूबाट देशको रक्षा हुँदैन। यसको रक्षाको खातिर पनि हामी सबै साना पार्टीहरू एक ठाउँमा उभिएर 84को मिसनलाई युवा पुस्ताको हातमा केन्द्रित गर्नुपर्छ भन्ने एउटा मिसनका साथ अगाडि बढेको देखिन्छ, आउनुपर्छ।
84मा युवा आउनुपर्छ। ठिक छ सर, एकैछिन थोरै विषयान्तरण गरौँ। जुन अहिले जुन रवि लामिछानेले जुन सहकारी विषयबाट कतिले भन्दछन् क्लिन चिट पाए भन्दछन्, कतिले भन्छन् दोषी ठहर भए भन्छन्, तपाईँले के बुझ्नु भएको छ?
पहिलो कुरा के हो भने प्रारम्भिक जो लगाइएका आरोपहरू जो थिए ती प्रमाणहरू चाहिँ उनीहरूले फेला पार्न सकेन।
हजुर, सकेनन्।
फेला पार्न नसकेपछि रविलाई भित्र या बाहिर जुनसुकै रीतिबाट पनि सिद्ध्याउनुपर्छ भन्ने थियो। यो कुरा त अलि अगाडिको चाहिँ यो हामीले उपसभामुख इन्द्र राणामाथि भएको आक्रमणबाट पनि हामीले त्यहाँ थाहा पाइसकेका थियौँ। त्यहाँबाट पनि उसले आफ्नो चाहिँ संवैधानिक परिषद अलिक बलियो नभएपछि इन्द्र राणालाई त्यो एउटा सामान्य पत्रको चाहिँ आरोप लगाएर चाहिँ हटाउन खोजिरहेको थियो।
हजुर, खोजिरहेको थियो।
साना दल लगायत प्रतिपक्षी दलको चाहिँ व्यापक दबावको कारणले थोरै ब्याकसाइड भयो। अनि त्यति बेला फेरि आयो यो एउटा त्यो समितिले चाहिँ के गर्यो भने यो अगाडिको लगाएको दोष चाहिँ अनुसारको चाहिँ क्लिन चिट पायो। क्लिन चिट पायो भनेपछि यी दलहरूको चाहिँ भ्रष्टाचारी हुने यी दलहरू मात्रै हुन्, ठुला दलहरू, यो रविमाथि भएको एउटा आक्रमण मात्रै षड्यन्त्रमूलक रहेछ भन्ने कुरा चाहिँ मेसेज गलत जाने भएपछि उनीहरूले पछि के भयो भने फेरि क्लिन चिट पायो भन्ने सबै अब रविले पनि एउटा आमसभामा बोल्यो, अरूले पनि पाएको, फेरि अहिले के भाषा बोलेका छन्, रविले क्लिन चिट पाएका होइन, त्यो भ्रम हो, त्यो यो यो तरिकाबाट फेरि आएर गोर्खा मिडियामा यो यो छ भनेर फेरि घुमाइ फिराइ जसरी बालकृष्ण खाँड त भुटानी शरणार्थीको चाहिँ प्रत्यक्ष प्रमाणित एउटा काण्डका व्यक्ति हुन् र उनलाई चाहिँ जसरी एउटा समातेर चाहिँ भित्र लियो त्यही शैलीमा बालकृष्ण खाँडकै शैलीमा चाहिँ त्यस्तै दाँजोमा हालेर चाहिँ घुमाइ फिराइ अल्मल्याएर एकातिर चाहिँ क्लिन चिट जस्तो देखाएर चाहिँ अल्मल्याउने, अर्कोतिर जसरी पनि यो क्लिन चिट होइन है, फेरि अर्को काण्डमा यो छ त्यहाँ क्लिन चिट पायो भने यता अर्को ठाउँमा यस्तो काण्ड छ भनेर त्यो देखाएर जसरी भए पनि रवि अथवा स्वतन्त्र पार्टीको नेतृत्व, स्वतन्त्र पार्टीका प्रख्यात व्यक्तिहरूलाई सिद्ध्याएर पुराना पार्टीहरू अनि आफ्नो चाहिँ अपराधहरू बचाइराख्नुको लागि पनि घुमाइ फिराइ, किनभने आफ्नै मान्छे राखेका छन् समितिमा पनि फेरि, होइन, अहिलेको प्रधानमन्त्रीकै मान्छे छ।
आक्रमण मात्रै जुन हेर्नुहोस् त हिजो। हजुर, घुमाइ फिराइ जसरी भए पनि हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछाने सहकारीमा मुछिँदै गर्दा रवि लामिछाने सहकारी ठग, सहकारी चोर भन्दै 3-3 महिनासम्म संसद नै अवरोध भएको थियो।
हजुर।
त्यतिखेर उफ्रिने कराउनेहरू र प्रमाण यहाँ छ उहाँ छ भन्नेहरू गगन थापा, विश्वप्रकाश लगायतका व्यक्तिहरू कता गए? अहिले चाहिँ एमाले काङ्ग्रेसमा सहकारी ठगहरू देखा पर्न थालेका छन्।
अब उनीहरू भनेका के हुन् भने रविको विकल्पमा हिजो फाइदा लुटेर चाहिँ त्यहाँ आफूले चाहिँ स्वार्थ लुटेका विश्वप्रकाश गगनहरू चुनावी तालमेलमा पनि सहकार्य गरे आदि इत्यादि गरे।
हजुर
उनीहरूको त्यहाँबाट आफ्नो स्वार्थ पुरा नभइसकेपछि जब उनीहरू के गरे भने जब सरकार पक्ष बलियो भएपछि प्रतिपक्षमा भएको झोकमा चाहिँ उनीहरूले त्यहाँ कडा विरोधहरू गरे, किनभने त्यो षड्यन्त्रमूलक ढङ्ग नै थियो। अब अहिले उनीहरू जब गुपचुप जो भएका छन् त्यो कारण के हो भने आफ्नो सरकार छ, अनि सरकारमा भएपछि सरकारले नै कसरी त्यसरी चाहिँ प्रतिवाद गर्ने आफ्नै सरकारका विरुद्धमा भन्ने हिसाबले चाहिँ उनीहरू भनेका त केपी ओली र अहिले चाहिँ देउवाको चाहिँ गुलामी गरेर उनीहरूले चाहिँ आफ्नो पेट पालिरहेका छन्। उनीहरूले पनि के भने बट अब अहिले तिमीहरू नबोल, जे गर्नुपर्छ हामी गरौँला भनेर चाहिँ उनीहरू हामी नै जान्ने हो भन्ने तरिकाले अगाडि बढेका छन्।
हजुर
उनीहरूलाई चुप राख्न लगाएका छन्। त्यसैले गर्दाखेरि आखिर चाहिँ रवि दोषी नै हुन्थ्यो भने हिजो संसदमा चिच्याउनेहरू अहिले कठाले समातेर घिसारेर लिन सक्थे, तर अहिले यो समिति बनाएपछि के भयो भने समितिबाट बिस्तारै घुमाइ फिराइ गरेर अनि रवि लामिछाने र उनको पार्टीलाई सिद्ध्याउनुको लागि अब प्रतिपक्ष कमजोर छ भन्ने ठानेका थिए।
जुन अब हजुर
माओवादी पनि प्रतिपक्षमा त्यत्तिकै कडा, अहिले रवि लामिछाने अथवा स्वतन्त्र पार्टीको सांसदहरू पनि त्यत्तिकै कडा भएपछि प्रतिपक्षीलाई कमजोर पार्नको लागि पनि रविलाई भित्र थन्क्याउने हो भने प्रतिपक्ष कमजोर पार्न सकिन्छ भन्ने हिसाबले जाल साँझ र षड्यन्त्रमूलक ढङ्गले चाहिँ यो उनीहरूको चाहिँ चिच्याहाट हो।
के त अब काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि जुन 15 करोड हिनामिना गरेको अपचलन गर्यो भनेर चाहिँ मुछिएका छन् सहकारीमा। उनले त झन् आफ्नै श्रीमती डिभोर्स गरेको भन्ने कुरा आइरहेछ, तर कतिले भन्दछन् होइन डिभोर्स होइन, यो सहकारी डिभोर्स हो भन्ने कुरा आइरहेछ।
त्यो सबै नाटक हो, यो नाटक हो। यो सहकारी डिभोर्सको कुरा एउटा त्यो श्रीमान श्रीमतीको सबै कुरा नाटक हो।
तपाईँले के भन्नु?
किनभने सारा श्रीमतीको थाप्लोमा राखेर आफ्नो संसद पद सरकारमा भएको बेलामा सरकार आफ्नो सांसदको पद जोगाउनको लागि, आफ्नो स्वार्थ जोगाउनको लागि एउटा नारीमाथिको हमला हो त्यो। यिनको श्रीमती भए पनि एउटा नारी हो नि ती, होइन? सारा फाइदा आफू लुट्ने, सहकारीको पैसा चाहिँ सारा हिनामिना गरेर चुनावमा आफू लड्ने, पार्टीमा आफू प्रयोग गर्ने। अहिले चाहिँ सहकारीमा चाहिँ एउटा आधिकारिक व्यक्ति भएर छोरोको नाताले चाहिँ डिभोर्सको नाटक दिएर त्यो चाहिँ उसले चाहिँ उम्कन मिल्दैन।
यो सब नाटक नौटङ्की हो।
यो सबै नौटङ्की हो। सरकारमा हुने बेला पहिलो कुरा के थियो भने उनी प्रतिपक्षमा हुने बेला केपी ओली प्रचण्डको सरकारमा हुने बेला उनले के गरेका थिए, विरोधको नाममा केपी ओलीलाई झन्डै हाताल्न तयार भएका मान्छे ती धनराज गुरुङ हुन्।
हो
अब अहिले केपी ओली प्रधानमन्त्री भइसकेपछि उनको कस्तो पहिले थाहा थियो।
के छ केपी ओलीले बचाउनुहुन्छ छैन? केपी
केपी ओलीले पनि के गर्यो भने यसलाई चाहिँ धनराज गुरुङलाई चाहिँ यसको क्लियर जो घटना थियो यथार्थ घटना, अब यसलाई भित्र हाले पनि फरक पर्दैन भन्ने तरिकाले चाहिँ अहिले केपी ओलीको पनि एउटा त्यहाँ सपोर्ट हो। अर्को कुरो उनको चाहिँ त्यो श्रीमतीको काण्ड चाहिँ बिल्कुलै नाटक हो। त्यो सबै कुराहरूबाट के देखिन्छ भने ढाकछोप कसरी गर्न सकिन्छ भन्ने तरिकाले धनराज गुरुङ लागेका छन् त्यो श्रीमतीलाई आरोप लगाएर। तर चाहिँ यथार्थ रूपमा उनी के हुन् भने सहकारी काण्डका चाहिँ उनीहरू चाहिँ ठग नै हुन् धनराज गुरुङ।
ठग नायकै हुन् उनीहरू,
उनलाई समातेर कानुनी कटघरामा जाख्नै पर्छ।
जाग्नै पर्छ।
अहिलेको जनताको माग त्यो हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ यो समय मौका दिनुभएको लागि, धन्यवाद।